यो भुस त घिन लाग्ने, डिङ्गालै देऊ है केराटो तुमुरले ताउरन झापा होइन फाल्देऊ घिन लाग्ने, किराल चेत्ने कुकुरले खलखल निल्ने हिचेर ताउरन मुठाक मुठाक घाँस काट्ने ठाउँमा जति पनि घिन लाग्ने ओर्सेल ओर्सेल खदाल्ने हिचे किराल चेत्नेले झापा होइन फाल। बर्खा मासमा आलु असबाब जहाँ गयो वहीँ आलु आलु खाएर त भुस झापा होइन फाले। किराल चेत्ने कुकुरले खलखल निल्ने हिचे बनाउला ओर्सेल ओर्सेल जस्तो खाएको उस्तै फाल्दिने हिचे घिन लाग्ने। जता हेरो नर हेर्नु। हिजो घाँस काट्न जान्छु भनेको त्यसै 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 ओर्सेल ओर्सेल देखि बिलिङ बिलिङ घाँटी बिलिङ बिलिङ गऱ्यो। के भयो भन त? यो पाताम चराने मासु नि भयो। यो भारदेशमा हुँदासम्म मात्रै जति भए पनि मिठो हुने चाहिँ। उही भारदेशमा हुँदासम्म जति भए पनि थोरो हुन्छ, जति भए पनि थोरो हुन्छ, जति भए पनि मिठो हुन्छ। घर गएको एक हप्तामा एक सातामै त्यसै फेरि वाकबिक्कै परिन्छ, फेरि हेर्न मन नि लाग्न। घर गएको दिन दुई पछि त फेरि हेर्न मन नि लाग्न चराने। उही भारदेश हुँदासम्म मात्रै जति भए पनि थोरो हुने, जति भए पनि मिठो हुने यो चराने मासु। अब मासु नि के के जातले बनाइदिएको छ अब मासु। यो मासु खाने केन बनाइदियो होलान्? यो मासु खाने ठाउँमा बरु अरू अन्तै अरू अरू चिज खाने बनाइदिएको भए पनि हुन्थ्यो नि। घिन लाग्ने। यो मासु खाने बानी कसले गराइदियो होला है, घिन लाग्ने यार। जति भए पनि थोरो हुने, जति भए पनि थोरो हुने। यो भारदेश हुँदासम्म अन्त घर गयो भने त फेरि हप्ता दिनमै फेरि वाकबिक्कै पर्ने हगाने। घिन लाग्ने। मेरा आमाको छोरा के सम्झिँदान् कोही बेला त म यो छाती चिराबारा पर्छ।